कुर्दा कुर्दा बेर भइसक्यो।
यसरी आउँछ अनि हामी चाहिँ यसो गरेर
आइपुग्यो है, आइपुग्यो। दुई बाल्टी गुन्द्रुकको यति हो। ल गुन्द्रुक गुन्द्रुक चाहेमा। अनि काठमाडौँ मूलपानीको भ्यू यस्तो देख्दो रहेछ है यहाँबाट माथि। भक्तपुर इन्जिनियरिङ कलेज, भक्तपुर नेपाल हो, भक्तपुर विदेश होला हौ, भक्तपुर अमेरिका। ल है, काठमाडौँ भक्तपुर अमेरिका, अमेरिकामा गाई, अमेरिकाको भक्तपुरमा काउले भात खाँदैछ। ओहो, यहाँ माथिबाट तल खस्यो भने के हुन्छ होला है? हल्का फुल्का सास रहन्छ कि रहँदैन होला?
सबै भाँचिजान्छ, सास मात्रै प्यास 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 भएर।
यस्तो यहाँबाट हेर्दा यस्तो देख्छ काठमाडौँ अनि भक्तपुर अनि हाम्रो गुन्द्रुक। अनि यस्तो भ्यूहरू त राम्रो छ। ल है, ल हेर्नुहोस्, कस्तो राम्रो छ उता पारी डाँडातिर। यस्तो यस्तो घाम। तोरीको फुल त सबै सिद्धिएर तोरी त्यस्तो हालत भयो। कसले झार्छ यो?
त्यही।
तिम्रो त्यो मुहार।
जीवनमा उकाली ओह्राली त कति आउँछन्, कति आउँछन्।
गुन्द्रुक त अमिलो बासना आउँदैछ हौ।
सधैँ सिधा बाटो मात्रै कहाँ भेटिन्छ र?
ल है गुन्द्रुक चाहेमा सम्पर्क राख्नु होला।
सधैँ सोचे जस्तै सकारात्मक व्यक्तिहरू मात्रै कहाँ भेटिन्छ र? यो यात्रा हो।
ल ल ल ल, यस्तो गाउँ छ।
विभिन्न प्रकारका उकाली ओह्राली, घुम्तीहरू र मोडहरू पार गर्नुपर्छ। त्यो क्रममा फरक फरक मानिसहरूसँग भेट हुन्छ, फरक फरक परिस्थितिहरूसँग जम्का भेट हुन्छ। यी सबैलाई स्वीकार गर्दै अघि बढ्नुपर्छ। तर सधैँ सम्झिनुपर्ने कुरा के हो भने कुनै पनि समय स्थिर रहँदैन, समय सधैँ परिवर्तनशील छ। तपाईँ अत्यन्तै सुखद क्षणमा हुनुहुन्छ भने पनि सम्झनुहोस्, त्यो सुखद क्षण सधैँ रहिरहँदैन। र अत्यन्तै दुःखद र कठिन परिस्थितिमा हुनुहुन्छ भने पनि याद राख्नुहोस्, त्यो पनि सधैँ रहिरहँदैन, त्यसको पनि अन्त्य निश्चित छ। त्यसैले सुखमा।